काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 मा हुन लागेको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। झन्डै एउटा नगरपालिका जत्तिकै क्षेत्रफल, जनसङ्ख्या र मतदाता भएकाले दलहरूले वार्ड नम्बर 16लाई प्रतिष्ठाको विषय बनाएका हुन्। वार्ड नम्बर 16मा विभिन्न राजनैतिक दल र स्वतन्त्र गरी 18 जना चुनावी प्रतिस्पर्धामा होमिएका छन्। काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठूलो वार्ड रहेको यहाँ 21,026 मतदाता छन्। गत स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि हुन लागेको निर्वाचनमा यहाँ काङ्ग्रेसले देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। 3 वर्ष अघिको निर्वाचनमा पनि आफ्ना पार्टीका उम्मेद्वारले जितेको भन्दै यसपालि पनि आफ्नै उम्मेद्वारले जित्ने काङ्ग्रेसको आत्मविश्वास छ। गत निर्वाचनमा काङ्ग्रेसका मुकुन्द रिजालले 4019 मत पाउँदै विजयी हुँदा एमालेका लक्ष्मी रत्न तुलाधर 3310 मतमा सीमित भएका थिए। वार्ड अध्यक्ष काङ्ग्रेसले जित्दा 4वटै वार्ड सदस्य भने एमाले जितेको थियो। गत निर्वाचनमा पूर्व मन्त्री समेत रहेका एमाले नेता रामवीर मानन्धर मौन बस्दा त्यसको फाइदा काङ्ग्रेसलाई भएको थियो भने एमाले नोक्सानी बेहोर्नु परेको थियो। अहिले रामवीर मानन्धर अग्रपंक्तिमा खटिएर घर दैलो अभियानमा लागेका छन्। रामवीर मानन्धर बाहेक अरू थुप्रै पार्टी छोडेका नेताहरू पनि एमाले फर्किएका छन्। त्यसैले विगतमा पार्टीभित्रको व्यवस्थापन मिलाउन नसक्दा पराजय भोगेको निष्कर्ष निकालेको एमाले यसपालि पार्टी एक ढिक्का हुँदा चुनावी परिणाम आफ्नो पल्टामा पर्ने विश्वास व्यक्त गरेको छ।
हामी पार्टी नै आफू चाहिँ एकजुट भएर आएका छौँ र यसको सँगसँगै हिजो 79 सालको निर्वाचनमा पनि मै नै उहाँसँग प्रत्याशी भएको हो र हामी झिनो मतले मात्र प्राविधिक रूपले मात्र हामीले हार बेहोर्नु परेको हो भने अब हामीले चाहिँ ती कुराहरूलाई चाहिँ संशोधन गरेर आएका छौँ। र साँच्चीकै भन्नुपर्दा हिजोको हामीले जे एजेन्डाहरू उठाएका छौँ, युवाहरूलाई चाहिँ स्वरोजगार जानेदेखि लिएर महिलाहरूको सम्मान र सशक्तिकरणको कार्यक्रम, ज्येष्ठ नागरिकहरूलाई सम्मान र ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा चाहिँ दैनिकी सजिलोसँग अगाडि बढ्ने कार्यक्रमहरू हामी लिएर अगाडि बढिरहेछौँ भने विकास निर्माणको कुरालाई हामीले चाहिँ एउटा चाहिँ सुशासनसँग जोडेर उहाँहरूको चाहिँ त्यो विकास निर्माणलाई चाहिँ हामीले चाहिँ स्थानीय जनसमुदायसँगै छलफल गरेर स्थानीय जनसमुदायकै नेतृत्वमा र उहाँहरूकै रेखदेखमा कार्यक्रम अगाडि बढाउने गरेर हामीले लिएर गइरहेछौँ।
16 नम्बर वाडा सङ्घीय निर्वाचन क्षेत्र 7 मा पर्छ। गत स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भएको थिएन, तर पार्टी स्थापना भएपछि भएको संसदीय निर्वाचनमा यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली निर्वाचित भएका थिए। यही वाडाबाट पराजुलीलाई धेरै मत गएको स्वतन्त्र पार्टीको प्रक्षेपण छ। त्यसैले यो उपनिर्वाचनमा पनि स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वारले सहजै जित्ने दावी गरेको छ।
जनताको प्रतिक्रिया एकदम सकारात्मक छ, एकदम राम्रो छ।
जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
मैले त जित अवश्य देखाएको छु, सुनिश्चित।
के भन्नुहुन्छ घर घरमा पुग्दाखेरि उहाँहरूको प्रतिक्रिया के हुन्छ?
उहाँहरूले एकदम राम्रो छ, अगाडि बढ्नुपर्छ, अलि युवा आउनु भएको छ, त्यही भएर हजुरहरू अगाडि बढ्नुपर्छ। पहिलाकोलाई धेरै हेऱ्यो, अब अहिले नयाँलाई हेर्ने हो भनेर भन्नुहुन्छ।
16 नम्बरमा पुरानो नेवार बस्ती, बाहिरबाट बसाइ सरेर आएका तथा भित्री र बाहिरी सहर गरी मिश्रित मतदाता छन्। त्यसैले यहाँका मतदाताले एउटै दललाई मतदान गर्छन् भन्ने सक्ने अवस्था छैन। अर्कोतर्फ गएको स्थानीय तहको निर्वाचनदेखि काठमाडौँका मतदाताले राजनीतिक दलका उम्मेद्वारलाई भन्दा स्वतन्त्र उम्मेद्वारलाई रोज्न थालेको भाष्य समेत निर्माण हुँदै गएको छ। यही विश्वासका बीच स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो आत्मविश्वासलाई बढाउँदै लगेका छन्।
विसङ्गति व्यथितिको विरुद्धमा नै हो मेरो जुन चाहिँ पहिला पुराना दलदेखि लिएर पुराना नेता भनौँ जनप्रतिनिधिहरूले जहिले जहिले चाहिँ झुटो आश्वासन दिइरह्यो, उहाँहरूले कहिले पनि प्रतिबद्धता पुरा गर्नु भएन। त्यसैको विरुद्धमा चाहिँ अब चाहिँ नयाँ जेनेरेसनले केही गर्नु पर्यो। अब चाहिँ ढिलो भइसकेको छ। अब यो ढिलो हुनु नदिनुको लागि चाहिँ अब बौद्धिक स्तरको तथा नयाँ जेनेरेसनको मान्छेले नै अब यो राजनीतिमा आएर चाहिँ अब यहीँ स्थानीय निकायमा पनि केही गर्नुपर्छ। स्थानीयको सहकार्य गरी, स्थानीयसँग सहकार्य गरी स्थानीयको नै समस्या निराकरण गर्नुको लागि मेरो उम्मेदवारी हो।
मिश्रित मतदाता भएका कारण महानगरपालिकामा आफ्नो पछिल्लो अवस्था कस्तो छ भन्ने प्रक्षेपण हुने भएकाले पनि दलहरूले 16 नम्बरको निर्वाचनलाई मिनी जनमत सङ्ग्रहका रूपमा हेरेका छन्। सबै उम्मेद्वारले आफ्नो पक्षमा चुनावी परिणाम पार्ने गरी घर दैलो अभियानमा होमिएका छन्। उनीहरू सबैले चुनावका लागि चुनाव गर्नुपर्ने भए पनि आफूहरूको जित पक्का भएको दावी गरेका छन्। तर मतदाताले मतपेटिकामा मत नहालेसम्म भने कसले जित्छ यसै भन्न सक्ने अवस्था छैन। त्यसैले काठमाडौँ 16मा कसले चुनाव जित्छ त्यो हेर्न भने मङ्सिर 16 गते नै कुर्नुपर्ने हुन्छ।